Back to our channel. र हाम्रो च्यानलको नाम हो
पुकु
पुकु एन्ड बुकु भ्लग। सधैँ चाहिँ आज पनि हामी तपाईँहरूलाई एउटा एकदमै क्यानाडाको रमणीय ठाउँमा लिएर जाँदैछौँ, जुन ठाउँमा हामी पनि फर्स्ट टाइम जाँदैछौँ। र त्यो ठाउँ कुन हो? नै अहिले भन्ने होइन, त्यो ठाउँ चाहिँ सरप्राइज हुन्छ हाम्रो अडियन्सको लागि। त्यसको लागि हेर्दै गर्नुहोला। Till then go.
ए माइकै छैन रहेछ। Set, let's go.
Direction Est, Blair.
हाम्रो यात्रा ट्राम्बले स्टेसनबाट सुरु हुँदैछ। यहाँबाट हामी रेल मार्फत हाम्रो डेस्टिनेसनतर्फ जाँदैछौँ। आउनुहोस्, सँगै यो यात्रा सुरु गरौँ। यो भिडियो क्लिपको लागि म हजुरहरूसँग हृदयदेखि नै माफी माग्दछु, किनकि हामी एकदमै रसमा थियौँ। 30 मिनट अगाडि चेक इन गर्नुपर्ने ठाउँमा जम्मा 3 मिनट बाँकी थियो। तैपनि thanks to all the Via Rail team, जसले चाहिँ हामीलाई सपोर्ट गर्नुभयो, without any stress, without any hassle चाहिँ हामीलाई इन्ट्री गर्न दिनुभयो। त्यसको लागि चाहिँ we are extremely thankful to all Via Rail team members. Thank God, हेर्नु न कसरी भ्याइएछ कि है, बस्न पाएको छैन, ट्रेन त गुड्न थालिहाल्यो नि। यो यात्रा गरिरहँदा हामीले भोगेका, अनुभव गरेका केही कुराहरू सेयर गर्नेछौँ। प्लिज अन्त्यसम्म बसेर हामीलाई साथ दिनुहोला, भिडियो हेरिदिनुहोला, मन परेमा लाइक बटन पनि थिचिदिइहाल्नुहोला अनि जो जसले सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब बटन पनि थिचिदिइहाल्नुहोला है त। अहिलेको बच्चाहरूलाई केही सिकाउनै नपर्ने, हामीले भन्नुभन्दा अगाडि नै उनीहरूले फुड मेन्यु पत्ता लगाइसके कहाँ छ भनेर। खानेकुराको अप्सनहरू चाहिँ स्यान्डविच, बेगल्स, कफिज, जुसहरू अनि एनर्जी बारहरू, प्रोटिन बारहरू रहेछ। अनि किड्स मेन्यु चाहिँ टिकट बुक गर्दा नै अनलाइन अर्डर गर्नुपर्ने रहेछ है। अघि मैले भनेको थिएँ नि, हामी चाहिँ अब एक ठाउँमा हजुरहरूलाई लिएर जाँदैछौँ र त्यो ठाउँ कहाँ हो के हो भनेर हेर्नको लागि, थाहा पाउनको लागि चाहिँ हजुरहरूले वेट गर्नुपर्छ। हामी सँगसँगै थाहा पाउनु पर्ने हुन्छ। हामी अहिले रिभिल गर्दैनौँ।
We welcome you aboard train number 624 en route to Montreal, Dorval, Montreal.
Black tea खानुहोस् बेबी।
Familiarisez avec les consignes d'urgence de votre voiture en lisant le dépliant situé.
एकदमै मिठो छ।
कस्तो छ अरे?
एकदमै मिठो छ। Vanilla chocolate. यो हजुरले वालमार्टमा बाई गर्न सक्नुहुन्छ।
Yes.
We are finally going. अब आउनुहोस् एकैछिन यहाँको टोयलेटको सुविधा कस्तो रहेछ भनेर हेर्नको लागि। यो बिचमा चाहिँ बाबा छोरीको मिठो गफ भएको छ। मेरो सानो छोरीको भ्लगिङ कस्तो लाग्यो कमेन्टमा लेखिदिनुहोस् है।
बाथरुम चाहिँ यस्तो छ यहाँ। चाहिँ ट्रेनको बाथरुम यस्तो छ हाम्रो।
म सुसु
ल सुसु
होइन, म सुसु आउने छैन।
लक यसरी गर्न मिल्छ। अनि यो लक थिच्यो सेट्रु। गुड। नचला है, एकछिन नखोल, बाबाले भनेपछि मात्र खोल है। यस्तो यो हाम्रो चाहिँ बाथरुम यस्तो छ।
भने
एकछिन ल तिमी भन ल।
दिनु न माइक, म बोल्दैन।
ए होइन, तिमी भन, म माइकले तिम्रो खिचिरहेको छु क्या। हस् ल भन।
यो चाहिँ नि आयो भने सुसु भएन भने रोक्छ ट्रेन, सर्भिस हुन्छ अनि भएपछि आउट हुन्छ। यहाँ थिच्यो भने थिचेर नि
नथिच नथिच,
न बाबाले भनेको नथिच्ने। अनि यो भनेको चाहिँ मैले स्केल आयो, तर यो चाहिँ सोप हो अनि यो चाहिँ पानी हो। यो अनि यो चाहिँ के थाहा छैन, यो नि थाहा छैन, यो नि थाहा छैन। अनि त्यो यहाँ डस्टबिन छ, यहाँ टोइलेट छ। यहाँ थिच्यो भने चाहिँ टोइलेटको सिट ओपन हुन्छ।
कहाँ थिच्यो भने भनिदेऊ न,
नै
कहाँ थिच्यो भने यो ओपन हुन्छ भनिदेऊ न।
यहाँ सुन, ग्रिन बटन देख्यो, त्यहाँ थिचेर गर्ने। बाबा हजुर गर्छ न, नगर्ने।
नगर्ने छोडिदियो। देखाउने ऊ त्यो मिरर पनि भनिदेऊ न।
अनि मिरर चाहिँ यहाँ के छ, यहाँ थिच्यो। ओहो, यो
ओ धुलेको छोटो
सुट फार हुन्छ, तर that's okay. मलाई थाहा छैन यहाँभित्र के छ। मैले बाबाले पानी दिएको। बाबा अब थिचौँ त्यहाँ।
कुन पख
ओ ए यिनीहरूले।
त्यो पनि लिनु पऱ्यो नि त।
अब मेरो जेठो छोरीको बोल्ने पालो, एकछिन सुनौ है त उसको पनि के छ विचार।
हाई गाइस, हजुरहरूलाई नि कस्तो छ? आज एकदमै राम्रो दिन छ। मलाई रेन भएको एकदमै मनपर्छ नि। रेन भयो भने एकदमै मनपर्छ। अनि रेन भएपछि स्मेल कस्तो राम्रो स्मेल हुन्छ अनि कस्तो फ्रेस फिल हुन्छ नि। अनि मलाई रेनमा भिज्न एकदमै राम्रो लाग्छ।
अब हामी हाम्रो डेस्टिनेसनमा लगभग आइसकेका छौँ। ट्रेन पनि एकदमै स्लो गरिसकेका छ स्टप गर्नको लागि। एकदम अवेट गरेर बसेका छौँ हामी पनि, किनकि हजुरहरूलाई थाहा नै छ हाम्रो यो पहिलो एकदम फर्स्ट एक्सपिरियन्स हो यो ठाउँमा आउने, र यो ठाउँ के हो भनेर चाहिँ म पनि रिभिल गर्नलाई एकदमै एक्साइटेड छु। हजुरहरूको जानकारीको लागि यो भिडियो अलिकति लामो लाग्न सक्छ, किनकि हामीले यस दिनको पुरै जर्नी एउटै भिडियोमा समेट्ने कोसिस गरेका छौँ। Please, having said that, please stay with us until the end because much more interesting things are coming up. क्यानाडामा VIA rail एक प्रमुख सेवा हो जसको स्थापना 1977मा क्राउन कर्पोरेसनको रूपमा भएको थियो। यसले क्यानाडाभरिका 400 भन्दा बढी कम्युनिटीहरूलाई जोड्छ। It connects smaller towns to major cities like Toronto. त्यसैले यो मात्र यात्रा गर्ने माध्यम होइन, तर देशभरिका मानिसहरूका लागि एक महत्त्वपूर्ण कडी पनि हो।
Votre attention, s'il vous plaît. On est présentement arrêté ici en attente de notre tour pour entrer à la gare centrale de Montréal. Merci.
Attention please, we're currently stopped here waiting for our turn to enter Montreal Central Station. Thank you.
Finally, we are here at our destination. I know I have never revealed the name, but कतिजनाले ट्रेनको अनाउन्समेन्टमा नाम सुनेर गेस गरिसक्नुभयो होला। बट विदाउट मच एडु, हाम्रो डेस्टिनेसनको नाम हो मोन्ट्रियल। अब यो ट्रेन स्टेसनबाट हामी सिधै जाँदैछौँ बाहिर, अनि त्यहाँबाट निस्केर सुरु हुन्छ हाम्रो real journey of Montreal.
Rise up, reveal it, let's go. Hey, I feel it. Rise up, reveal it, let's go. You walked on glass and felt the sting. Heard every doubt the echoes bring. But every cut just taught you how to sing and gave your spirit wings. Each falling tear watered a seed, fulfilling a forgotten creed. You're more than just a broken reed. You're everything you need. You were born a fire, meant to burn so bright with a
मोन्ट्रियलको board त्यहाँ छ होइन, but from here where we are going भन्ने कुरा चाहिँ let's try to figure out. स्टेसनबाट बाहिर निस्किने बित्तिकै यो ठुला ठुला भवनहरूलाई हेर्दै गर्दा हामी एकदम मोहित भयौँ। यो कुनै जादु जस्तै थियो। हामीले यो ठाउँलाई साँच्चै मन परायौँ, तर यो यात्रा त अझ सुरु मात्र भएको छ। हामीले चाह्यौँ भने यहाँबाट ट्याक्सी पनि लिएर जान सक्छौँ, तर जम्मा 1 किलोमिटरको दूरीमा चाहिँ एउटा एकदमै प्रसिद्ध चर्च छ यहाँनिर। त्यो चर्चको नाम चाहिँ नोत्रे दाम बेसिलिका अफ मोन्ट्रियल। भन्नमा प्रोनाउन्सिएसन गलत, मतलब सही नहुन सक्छ, किनकि फ्रेन्चमा हो, एकदमै गाह्रो लाग्छ फ्रेन्च। एनिवेज, हामी चाहिँ बेसिलिका भन्ने चर्च हेर्न जाँदैछौँ, किनकि यो एकदमै फेमस छ। So let's go. हामी हिँड्दै जानेवाला छौँ, जम्मा 15 टु 20 मिनट्सको दूरीमा छ। हामी सँगै हेर्दै जाउँ है त, मोन्ट्रियल सहर कस्तो रहेछ त। Let's go. अलि चिसो चिसो छ गाइजहरू, अलि फटाफट हिँडौँ, अलि जिउ वार्मअप गर्दै। कफी पनि लिन्छौँ होला होइन हामी? यो बिल्डिङ देखाइदिनु न, कस्तो दामी छ। ओ my God, उताको उताको। ओ पर्सनली मलाई यो प्लेसको सबैभन्दा मन परेको कुरा चाहिँ ओल्ड आर्किटेक्चर र मोडर्न सिटीको पर्फेक्ट कम्बिनेसन हो। Every corner is so photogenic that you feel like stopping every few steps to take another picture or video.
Hello, Saina Betu, how are you?
Hello, I'm good. अहिले चाहिँ हामी मन्ट्रियलमा छौँ अनि अहिले हामी चर्चमा जाँदैछौँ हेर्न, किनकि एकदमै राम्रो छ अरे मामाले भनिसकेको। अनि यसपछि मेबी हामी खेल्ने ठाउँमा जाने। अनि अहिले हामी चर्चमा जाँदैछौँ हेर्न।
चाहिँ फाइनली हामी डेम बासिलिका भन्ने चर्चको अगाडि आइसकेको छौँ। हिजोसम्म हामीले युट्युबमा हेर्ने गरेका थियौँ, आज चाहिँ अब स्वयं उपस्थित भएको छौँ होइन। यही हो त्यो चर्च चाहिँ, यो चाहिँ बाहिरको भ्यू हो। अब भित्र कस्तो रहेछ भनेर चाहिँ हामी गएर हेर्ने नै वाला छौँ। जाउँ सँगै। यस्तो राम्रो म्युजिक पनि प्ले भइरहेको छ यहाँ। हामी अब चर्चभित्र जाँदैछौँ।
यहाँ जाने हो?
Exactly.
मामु,
Where should we get the tickets? Entry, admission. No cash, card only. Purchase at the door or online. Ticket office. Ticket अफिसको लाइन हेर्नुहोस्। हामी अडल्टको लागि चाहिँ $16 पर्ने भयो होइन। अनि त्यसपछि 6 to 5, 5को लागि फ्री रहेछ, 5 इयर्स एन्ड अन्डर। अनि त्यसपछि साइनाको लागि $10 रहेछ।
अनि मेरो?
तिमी फ्री।
फ्री?
Free, free. उसले देख्नु न, अनि मेरो भनेर सोधेको।
फ्री हो?
हजुर?
त्यसो भए म किन पैसा होइन?
होइन।
भनेको फ्रेन्चमा डटको सट्टा कमा।
हो।
अनि
टिकट किनिसकेपछि डोरमा यसरी टिकट स्क्यान गरिन्छ अनि हामी भित्र जान पाउँछौँ। Get in. डोरदेखि नै देखाउँ। अब यो डोर खुल्न जाँदैछ। Oops. Let's go. Oh my God. See? यहाँ चाहिँ जो क्रिस्चियनिटी फलो गर्नुहुन्छ उहाँहरूको लागि बस्नको लागि चाहिँ थुप्रो सिटहरू पनि एभाइलेबल रहेछ। धेरैजना मान्छेहरू बस्न सक्नुहुन्छ, अट्नुहुन्छ। क्रिस्चियन धर्म फलो गर्ने हरूले मात्र नभएर पनि हामी पनि कहिलेकाहीँ शान्ति पाउनको लागि आएर एकछिन बसिराख्यो भने चाहिँ आनन्द मिल्ने जस्तो ठाउँ छ। नोट्रडाम बासिलिका मोन्ट्रियलको एक पुरानो चर्च हो, लगभग 200 वर्ष पुरानो।
यसको भित्रको सजावट र रङहरू निकै सुन्दर छन् र यो मोन्ट्रियलको इतिहास र संस्कृतिको एक महत्त्वपूर्ण प्रतीक बनेको छ। Notre Dame Basilica is a historic church in Montreal, about 200 years old. Its interior is beautifully decorated with vibrant colors and intricate designs, making it a key symbol of Montreal's history and culture. Another interesting fact is famous singer Celine Dion को विवाह पनि यही नोटरडेम बेसिलिकामा भएको थियो। त्यसैले यो चर्च धार्मिक रूपमा मात्र होइन, कल्चरल ल्यान्डमार्क पनि हो। यो मोन्ट्रियलको सबैभन्दा आइकोनिक र ब्युटिफुल चर्चेस मध्ये एक हो। अनेस्टली, फोटोमा जति राम्रो देखिन्छ, रियल लाइफमा पनि त्यो भन्दा धेरै ब्युटिफुल रहेछ। If you are planning to visit Montreal, this place is definitely worth visiting. अब यहाँबाट निस्किएपछि हामी सिधै ओल्ड मोन्ट्रियल जानेछौँ, जुन अत्यन्तै प्रख्यात र आकर्षक ठाउँ हो र कुनै ढिला बिना हामी त्यसतर्फ अघि बढ्नेछौँ। If you are visiting Montreal for the first time, I would definitely recommend spending a few hours here. Don't just rush through it. Walk slowly, explore the small streets, enjoy the local cafes, and simply take in the atmosphere. For me, this has been one of the most memorable places to visit in Montreal. I hope you are enjoying this walk with me. Let's continue exploring and see what else this beautiful place has to offer. यत्तिको हिँडाइपछि हामी सबैजना भोकाएका थियौँ, थाकेका थियौँ र नजिकैको एउटा इन्डियन रेस्टुरेन्टमा जाने निर्णय गऱ्यौँ, having doubt that how it's gonna turn out. रेटिङको आधारमा हामी जाँदै थियौँ। Let's see how it's gonna turn out. हामीले यहाँनिर अहिले सेफ स्पेसल पराठा बिरयानी, चिकन बिरयानी ट्राई गऱ्यौँ। अनि त्यसपछि बटर चिकन र गार्लिक नान। यो चाहिँ बिरयानी हो। पराठा, I don't know what's the name, where is the menu? Anyway, यो चाहिँ सेफ स्पेसल चिकन बिरयानी हो। अनि यो चाहिँ हामीले लगभग खाएर सकाइ नै सक्यौँ होइन, अलमोस्ट यति मिठो थियो। बटर चिकन, अनि त्यसपछि यो चाहिँ गार्लिक नान, यो चाहिँ हाम्रो कागती न आँपको अचार,
अनि यो चाहिँ खोर्सानीको अचार।
अनि यहाँनिर चाहिँ रायता। मलाई रायता मन नपर्ने मान्छे पनि म खाइरहेको छु कि यस्तो मिठो भएको छ। अनि त्यसपछि यो सबै खानेकुरामा कुनै पनि कम्प्लेन छैन, यति मिठो छ, यति मिठो छ, अहिलेसम्मकै एकदम बेस्ट भन्नु पर्यो, एकदमै बेस्ट।
कुनैमा पनि कम्प्लेन छैन होइन त?
नो, एकदमै अथेन्टिक, यस्तो ट्रेडिसनल टेस्ट आइरहेको छ कि। अनि यहाँको एम्बियन्स पनि एकदम राम्रो छ।
म चाहिँ खानामै व्यस्त भएँ है। साना, तिमीलाई कस्तो लाग्यो त यहाँको खाना? केही भनिदेऊ।
एकदमै राम्रो छ।
Oh. Yes, for sure, for sure. She has already recommended to give 5 star.
Oh, thank you.
You guys deserve it.
I was making pyramid.
You're welcome. You too.
I was making.
खानपिन गरेर अब हामी बाहिर निस्क्यौँ। बाहिर निस्किने बित्तिकै हामीले अगाडिपट्टि अक्रस the road एउटा फन पार्क जस्तो स्पट फिगर आउट गऱ्यौँ, देख्यौँ।
यहाँ चाहिँ बच्चाहरूको खेल्ने एकदम ठुलो पार्क रहेछ। यहाँ जस यहाँको चाहिँ फन पार्क हो, नेपालको भृकुटी मण्डप भने जस्तो यस्तो छ। हामी त्यहाँ जाँदैछौँ, गएर के कस्तो हुन्छ क्याप्चर गर्ने कोसिस गर्छौँ। त्यसको लागि हेरिराख्नुहोला। धन्यवाद।
So nice. Yay! मैले यहाँ आउनु न क्लोजमा। उनीहरू दुईजनालाई मात्र पठाउने भनेको, मैले चाहिँ क्रेडिट पाएँ है। मैले चाहिँ। It's so nice. We love Montreal. भन्दैन? One, बाबा नजिक आउनु। 1, 2, 3, go. We love Montreal. हामीले ट्रेन चढ्ने तयारी गरिरहँदा हजुरहरू चाहिँ चारैतिरको भ्यू हेर्नुहोस् है। एउटा जिपलाइन गर्दै गरेका मानिसहरू देखियो अनि केहीजना ब्रिजमाथि हिँडिरहेका थिए नदीको छेउमा। यो ठाउँको वातावरण एकदमै सुन्दर थियो र हरेक दिशाबाट अलग अलग रोमाञ्चक गतिविधिहरू देख्न सकिन्थ्यो। यो ठाउँमा वास्तविकमै हरेक क्षणमा एउटा नयाँ अनुभवहरू छन् जसले हाम्रो यात्रा अझै रोमाञ्चक बनाइराख्यो।
ट्रेन चाहिँ कुर्दैछौँ।
हामी एकैछिन ट्रेनमा चढेको मात्रै थियौँ, एक्कासी हेभी रेन पर्न थाल्यो। हामीसँग अब न त छाता थियो न रेनकोट, नथिङ। एउटा सानो छानो मुनि चाहिँ ओत लाएर बसेको थियौँ, एकैछिनमा पानी रोकिन्छ कि भन्ने आश गरेर, तर रोकिन चाहिँ रोकेन। अनि हामी चाहिँ त्यहाँबाट एकैछिनमा निस्किनु परेको थियो। अलिअलि भिजेको थियौँ।
सुरुमा चाहिँ बोर लागेको थियो, तर पछि रमाइलो लाग्दै आयो। त्यो वातावरण पनि रमाइलो थियो, सबै सिन पनि झन् अझ ब्युटिफुल देखेको थियो, शीतल शान्त सबै राम्रो भयो। हामीसँग समय थोरै थियो र घुम्नुपर्ने ठाउँहरू थुप्रो थियो। त्यसैले चाहिँ हामी पानी नरोकिँदै हामी हाम्रो अर्को डेस्टिनेसनतिर लाग्यौँ।
यो चाहिँ एन्टिक गाडी देख्न पाइयो हामीले।
त्यो बच्चाले ठिक हुँदैन, त्यो बच्चाले ठिक हुँदैन।
सेटुलाई ठिक हुन्छ त्यो।
तिमी यस्तो।
हामी बिहान जुन सेन्ट्रल स्टेसनमा उत्रेको थियौँ मोन्ट्रियल घुम्नको लागि, अहिले हामी घुमिफिरी फेरि त्यही ठाउँमा आइपुगेको छौँ, किनकि अब हामी लगभग हाम्रो यो जर्नीको अन्त्यतिर आइसकेका छौँ। र पहिला त्योभन्दा अगाडि चाहिँ हामीले यहाँ बाटोमा आउँदा आउँदै टिम हर्टन्स देख्यौँ। मौसम पनि एकदम चिसो छ र पानी पनि परिरहेको छ। So why not to grab at least a coffee भनेर चाहिँ हामी टिम हर्टन्समा छिर्यौँ। मेरो कान्छी छोरी हेर्नु न, हामीभन्दा पहिले नै ऊ अर्डर गर्न गइसक्यो त्यहाँ। बेबीहरूको हालत हेर्नुहोस् न, दिनभरि बिहानदेखि हिँड्दा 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 खाएको पनि कता पुगिसक्यो। फेरि अर्को लट भोक लागेर यहाँ एकदम वेटमा छ, उनीहरूले के के अर्डर गरेको छ त्यो कहिले आउँछ भनेर बसिरहेछ। यहाँ हेर्नु है, म तपाईँहरूलाई एउटा कुरा देखाउँछु। बाहिरको नजारा हेर्नु पहिला। यस्तो पानी परेको छ, हामी यत्रो वर्षपछि प्लान गरेर यो पालि चाहिँ मोन्ट्रियल जसरी पनि हेर्ने हो भनेर आएको, पानी परेर यस्तो दुःख पाइरहेछ। फाइनली अनि यहाँ टिम हर्टन्समा एकछिन छिरेर बस्नु पर्यो भनेको, के भयो भन न, एउटा यस्तो घटना घट्यो कि यहाँ देखाउँछु ल म, हेर्नु ल। मेरो छोरीको दाँत झरे हेर्नु न यहाँ दाँत, इ अहिले यहाँ बस्दा बस्दा दाँत झरेर फेरि अर्को तनाव। छोरी थोती भएको छ, दाँत झर्या झरे झर्या झरे। ऊ त्यहाँ देखाउनु त, हाँस्देऊ त एकचोटि।
कति चाहिँ अर्कोको चाहिँ दाँत झरेको छ कि छैन? ए
अर्कोको झर्ने बेलै भएको छैन है। बाहिर ओहो पानी परेको छ तर ब्युटिफुल देखाएको छ। क्यानाडा आएपछि हामीले यस्तो मजाको झरी परेको चाहिँ देखाएको थिएन है, सिमसिम पर्थ्यो। तर हजुरहरूलाई भन्दैन भने हामी त डाइरेक्ट यहाँ सपिङ सेन्टरतिर आएछौँ है। यो चाहिँ यहाँको एकदमै प्रसिद्ध सपिङ सेन्टर हो। यसको नाम चाहिँ इटोन मल भनेर चिनिँदो रहेछ। अनि त्यही भएर कस्तो रहेछ त एक नजरा हामी पनि हेरिदिउँ भनेर आएको, हेरौँ है सँगै।
यहाँ वर्ल्ड कप सुरु भइसकेको छ। यहाँ सबैजना वर्ल्ड कप हेर्दैछन् गाइसहरू। आउनु एकछिन।
Diomandé, ballon qui a glissé sous ses crampons, c'est Masfaé qui va compliquer la vie de M. Kimmich, qui est un, à l'image de notre collègue Samuel Piette, un des apôtres du maillot dans les champs.
हामीले मल पनि घुम्यौँ, सबैतिर हेऱ्यौँ, ठिकै लाग्यो, राम्रै रहेछ। अब यहाँबाट चाहिँ हामी बाहिर जान्छौँ। अब हामी सिधै हाम्रो स्टेसनतिर जान्छौँ, किनकि हामी अब घर फर्किने बेला भइसकेको छ। इन केस अब पनि बिहान जस्तै ढिलो भयो भने हाम्रो ट्रेन छुट्न सक्छ र हाम्रो बिजोग हुन सक्छ।
हामी जाँदैछौँ अटोवा। यहाँ हाम्रो टिमहरू यहाँ।
हामी चाहिँ अब घर जानको लागि बसिरहेछौँ। हुलिया देख्नुभयो होला कति हिँड्यो आज बिचरा। हामीभन्दा नि यो दुईवटा बच्चाहरू अचम्म लाग्छ, उनीहरूको त अब इनर्जी नै छुट्टै होला नि त है, तर हामी सँगसँगै हिँड्न सक्ने क्या। हजुर, अब बिहान अब आउनको लागि अलिकता लेट जस्तो भए पनि तर जाने बेलामा चाहिँ हामीले मजाले टाइम म्यानेज गरेछौँ एकदम। कति ट्रेनको टाइमभन्दा आउने टाइमभन्दा हामी 50 मिनट अगाडि नै आएर बसिरहेको छौँ, वेटिङमा छौँ। Let's see. अब फाइनली हामी घर फर्किँदैछौँ। मन त अघाएकै छैन यहाँनिर होइन, यो ठाउँ घुमेर आधी पनि घुमिन भ्याएनछौँ हामीले होइन। अब नेक्स्ट टाइम चाहिँ अझै आइडिया भयो नि त, अब कहाँ कहाँ जानुपर्ने रहेछ, के के गर्नुपर्ने रहेछ। फेरि नेक्स्ट टाइम पनि आउँछौँ हामी कुनै दिन अवश्य पनि। अब बाई भन्ने हो हामी सबैलाई।
बाई, फेरि ट्रेनमा भेटौँ।
अब ए फेरि ट्रेनमा भेट्ने रे। अहिलेलाई एकैछिनको लागि सर्ट ब्रेक।
उयो पनि सकिन लागिसक्यो, ब्याट्री पनि लो हुँदैछ हाम्रो। फाइनल्ली हामी चाहिँ
ट्रेनमा छौँ।
मन्ट्रियलबाट अटोवा जानको लागि हामी ट्रेनमा बसिरहेको छौँ। आजको दिन कस्तो भयो त छोरी हजुरलाई?
राम्रो भयो। आज हामी थिम पार्कमा गएको अनि एकदमै राम्रो भयो।
अनि पानीले कतिको भिजायो?
मलाई पानीले एकदमै भिजायो अनि त्यहाँ मलाई मजा आयो।
हो? त्यस सबैभन्दा लास्ट ट्रेन हो। हामी लास्ट ट्रेनमा चाहिँ बसिरहेको छौँ भनेदेखि हाम्रो फ्यामिलीहरू चाहिँ यता हुनुहुन्छ। अर्को ट्रेन चाहिँ उता उडे ए गुडेर गइसक्यो, उडे होइन गुड्यो, यस्तरी गुडेर सकिसकेछ भनेदेखि हामी चाहिँ यहाँनिर बसिरहेको छौँ। यस्तो छ ट्रेनको हालत। त्यही भएर यहाँ सबैजना लतराम भएर खाइरहेछ, कोही सुतिरहेछ, कोही उठिरहेछ, कोही कोही के नाटक गरिरहेछ। यसको संसार छुट्टै छ। डल अगाडि राखेर गुवाम गुवाम खाइरहेछ, गुवाम खाइरहेछ।
Anybody own this pink bag? Sac rose.
It's not.
यति भन्दै हाम्रो आजको यात्रा पनि यहीँ सकियो। हजुरहरूले अन्त्यसम्म हेरेर हामीलाई साथ दिनुभयो, माया गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र यस्तै अझै योभन्दा राम्रो राम्रो भिडियोहरू हेर्न चाहनुहुन्छ भने हजुरहरूलाई थाहा नै छ, हाम्रो च्यानललाई सब्सक्राइब, लाइक र कमेन्ट चाहिँ अवश्य गरिदिनु होला।
Hello guys.
That was one card.
Bye.